बौद्धको ठ्याक्कै पुलिस बिटको ठ्याक्कै अपोजिटमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ सबै आफ्नो हातबाटै बन्ने हो यो चिजहरू।
हो सबै।
सबैजना अग्रज स्रष्टाहरूदेखि लिएर सबैले लगाउनुहुन्छ, हामी पनि लगाउँछौँ, तपाईँहरू पनि आउनुहोस्, तपाईँको डिजाइनले लगाउन सक्नुहुनेछ, म यही भन्छु।
हो, धेरै धन्यवाद।
अनि दाइलाई कस्तो लाग्यो? लगाइसक्नु भएको छ है?
होइन, मैले त यहाँभन्दा अगाडि सिलाइ पनि सकेको छु। सबै ठिक छ, सबै फिटिङमा राम्रो थियो। एउटा कोट चाहिँ मेरो एकदम धोइसकेपछि अलिकति घटेको हुनाले गुनासो मात्रै, नभए सबै राम्रो छ।
तपाईँको त्यो भुँडीले गर्दा
म पूर्वेली मान्छे हो होइन,
तपाईँको यो भुँडी छ नि, तपाईँ
होइन वास्तवमा मैले यो लाउनु चाहिँ हुने होइन, होइन एउटा कुरा गर्नुपर्ने
हो
यता सबै
भनेदेखि, किनभने मेरो गेटअप एउटा छ, दौरा सुरुवाल लाउनु त सुहाउँदैन। र पनि हाम्रो चेलीबेटी पूर्वेली भएको नाताले मैले एकजोड सिलाएँ होइन, उहाँले सम्मान गर्नुभयो, खुसी लाग्यो मलाई।
एकदम यो चाहिँ हो एकदमै वर्ल्ड वाइड रूपमा नै छ यो होइन, वर्ल्ड वाइडमै छ, सबैजनाले लगाउनुहुन्छ होइन।
ल तपाईँ हो एकदम।
कहिलेकाहीँ त्यो हातले बनाएको कुराहरू यताउता हुने कुरो त भइहाल्छ नि होइन।
लु एकखेप अब यसो काउली बुढी
हँसाइदिउँ अनि
अनि के छ मेरो सानी बहिनीको खबर?
ए मलाई त एकदमै ठिकै छ नि हो मेरो दिदी।
अनि के दाँतमा नि खैला त माझ्ने गरिन्न बुरुसले?
गरेको छ नि।
कि बुरुस पठाइदिनु पर्ने र 15 रुपियाँमा किनेर
पर्दैन।
पर्छ जस्तो ल हेर, छिटि माझ्नु पर्दैन दाँत।
पर्दैन।
लाउँछु ल त गएर।
ढाका चाहिँ किन
अनि कस्तो लाग्यो त? ढाका किन्नु पर्ने हो कि होइन? ओहो सुवा रहेछ मोरोलाई।
अरू दिदीको
अनि कस्तो लाग्यो त नि यहाँको?
मलाई त एकदमै ठिकै पो लाग्यो, सबै सामान देखेर त।
राम्रो लाग्यो? लाउन मन छै छैन?
हजुर राम्रो लाग्यो। लाउन त मन छ नि।
लु लाउनु लु
ल कस्तो राम्रो देखेको
कति राम्रो देखा होला है त मलाई त।
के? ओहो ल,
अरू त अब सबै ठिक छ है दिदी, खुसी लाग्यो।
हेलो।
यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो देखाइदिनु।
कान्छोलाई यो टोपी चाहिँ टोपी निकाल्नु,
हेलो हजुर, एभरेस्ट ब्याङ्क बानेश्वर शाखा चाहिँ मैतीदेवी हो।
टोपी टोपी यो पाडेको पनि
मेरी मारी यस्तो खतरा ठाउँ पो आइपुगेँ त म त।
त्यसो भए आइएमई गरिदिनु न
मारी यो
टोपी लगाइदिनु न,
ल,
अब सबै कलाकार आउने यो कोट पसलमा आएर मारी म पनि एउटा कोट लगाइदिउँ भनिरहेको नि त।
आइएमई गरिदिनुहोस् न है।
टोपी चाहिँ लगाइदिउ न, टोपी छ्या, यसलाई टोपी झिक्न भनेको एकैछिन त।
होइन आइएमई गरिदिनु न, भइहाल्यो नि, एडभान्स आइएमई गरिदिनु। हजुर हजुर
ल
हो, एकदमै काठमाडौँमै हो म। हो काठमाडौँदेखि।
पाडेको एक्टिङ गरेर
हो हजुर हजुर हो।
कान्छालाई हुने एउटा बनाएर
ए हजुर हजुर,
कहाँ हो घर? लु यता। ल हाम्रो सानो कलाकार नाम के अरे? विकास। विकासलाई लु ठुलो हुनु, राम्रो हुनु, काउली दिदीहरूलाई पक्रिनु है। कस्तो लाग्यो ढाकाको टोपी?
काउलीकै भोइसमा भन्नुभयो
हजुर मलाई त धेरै राम्रो लाग्यो। अब तपाईँहरू पनि लाउन मन छ भने यो बौद्धको छेउमा चाहिँ आइदिनु होला है त। ल नमस्ते।
अनि लगाइदिनु होला, आइदिनु होला, अनि लगाइदिनु होला।
आइदिनु होला अनि लगाइदिनु पनि होला है त। ल बाई बाई।
अरू कसैको एक्टिङ? अरूको एक्टिङ गर।
अब पाँडेको पनि गर्छु म होइन।
पाँडेको लु गर।
हो? ए ल गर त बा।
पाँडेले यहीँबाट लगाएको।
मेरी मोइनी कोठी बढी लोइ लोइ मारी म त कौली पनि भन्छु पाडी पनि भन्छु नि त होइन।
अरू कसको गर्छ?
अनि काउलीलाई भेटेर कस्तो लाग्यो मेरो पाडो?
मेरो काउली भेटेर त मलाई त साह्रै राम्रो लाग्यो।
उतै उभिदिनु न
अनि खाउँ खाउँ त लागेन नि?
काउली।
खाउँ खाउँ चाहिँ लागेन मलाई मारी,
किन म त्यस्तो नखाने जस्तो देख्छु र?
देख्दैन हो, खाउँ जस्तै लाग्छ नि होइन।
खाउँ जस्तै लाग्छ भने चाखेर हेर नि त पाडो।
कसरी चाख्ने, रियलको कौली नै होइन।
अनि चाख्न आउँदैन तिमीलाई?
आउँदैन मारी, आउँदैन,
चाखौँ न चाखौँ, चाखौँ क्या, चाखौँ चाखौँ भन।
नचाखौँ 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 मारी, मैले त चाखौँ चाखौँ चाख्दिउँ क्या हो।
कहिले चाख्या छै छैन काउली?
कौली त जहिले पनि तरकारी खाइरह हो नि।
हो। अनि कतिको मिठो लाग्छ?
हो, एकदमै मिठो हो।
बन्दा मिठो लाग्छ है काउली?
कौली मिठो लाग्छ, बन्डिया त मिठै लाग्दैन नि।
काउली कसरी मिठो लाग्छ
कौली अब ठक्क बोर्डमा फल्ने कौली, त्यही कारणले मिठो लाग्छ हो।
है?
एउटा टपै कौली भएर पनि मिठो लाग्छ हो।
खोर्सानी मिसाउनु मन लाग्दैन?
अनि खुर्सानी सुर्सानी टमाटर समाटर आलु सालु के छ?
आलु सालु खुर्सानी टमाटर सबै छ नि।
नहुने कुरै हुँदैन नि, होइन?
अनि पाँडुको श्रीमती कता?
म कहाँ मेरो श्रीमती हुनु नि,
किन नआउनु?
कहाँबाट हुनु नि, म त भर्खरै सानो पो छु त।
यत्रो ज्यान हलक्क बढे, उमेर बढे त यत्रो बुढो भइसक्यो, फुर्ती दिने क्या फेरि पाँडो।
मारी तपाईँले त हाँस उठ्ने कुरा पो गर्नुहुन्छ त।
नहाँस्नुहोस् क्या त्यसरी।